Hello everyone, welcome to my new vlog है। आजको भ्लग चाहिँ चण्डीमा जाँदैछौँ हामी होइन। आज चाहिँ चन्डी अन्तिम दिन रहेछ होइन, त्यही भएर जाँदैछौँ। यहाँ यस्तै छ है, भर्खर फर्किँदैछ, जाँदैछ कोही है, यस्तै छ। हामी त्यहाँ पुगेर देखाउँछु है तपाईँहरूलाई है। ल गाइस, ओभर भिड आज, अति भिड छ आज।
भिड छ है, सेलरोटीहरू पनि बनाइरहेछ।
मेन गेट कहाँ हो? मेन गेट यता हो। ल धन्यवाद।
मेसिन हो।
मेन गेट कहाँ हो भनेर सोधेको यता।
बाबाआमा कहाँबाट आयो, हाम्रो चेतना कहाँबाट आयो भन्दाखेरि हामी कसको परिवारमा हुर्क्यौँ, हाम्रो बाबाआमाले हामीलाई के खुवाएर हुर्काउनु भयो, हामीले के देख्दै आयौँ, के गाउँदै आयौँ, के नाच्दै आयौँ, यी सम्पूर्ण कुरा हाम्रो संस्कृति हो।
ल मेरो साली पनि ठिक्कै आइपुग्यो।
त्यो संस्कृति अनुसारको मान्छेको मनोविज्ञान।
नमस्ते। यो
हामी हाम्रो पुर्खालाई इज्जत गर्न सक्छौँ, हामी हाम्रो तपाईँको चाहिँ विरासतलाई हामी स्थापित गर्न सक्छौँ।
साकेला सांस्कृतिक पार्क धरान 17 है।
हामी त्यति गरिब छैनौँ है, हामी मनको धनी, धन पनि धनी हो कि क्या अलिअलि भन्छु होइन, केही छैन।
यहाँ हाम्रो हर्क साम्पाङज्यूले भाषण दिनुहुँदैछ।
हामी तपाईँको चाहिँ करोडौँ रुपियाँ अरबौँ रुपियाँ उठाएर बनाउँछौँ। धरानमा हिमाल देखिँदैन, पोखराबाट देखिन्छ, तर धरानमा हामी दुईटा हिमाल बनाउँदैछौँ।
भिड छ, भिड भिड अति भिड छ है। पुरानो
म छक्क पर्छु, हर्क साम्पाङ भन्ने मान्छे चाहिँ को रहेछ? सिक्किम दार्जिलिङ घुम्न गएको मान्छे इटरीबाट पश्चिम जाने नि यस्तो मासतिर आउँछ र हर्क साम्पाङसँग फोटो त खिचेर जानुपर्छ यार भन्छ अरे क्या है। अनि त्यो हर्क साम्पाङ लगायत उसका श्रमदाताहरूले बनाएको म पनि चिन्नु चाहिँ चिन्दिनँ त्यो केटालाई होइन। श्रम संस्कृति पार्कमा मान्छेको यति धेरै भिड, यसपालि तपाईँको नमस्ते झरनाबाट कम्प्लेन आयो होइन, के भएर मान्छे घट्यो यो वैशाख एकमा भनेको त कहाँ नि 7000 जना मान्छे यहाँ होइन, जाँदै त गएनछन् माथि नि, यसो चाहिँ नि ऊ भयो अरे। हामीले धरानलाई पर्यटनको हब बनाउँदैछौँ है, यी कुराहरू छन्।
होइन होइन, हाम्रो मेयरजीले चाहिँ कहाँबाट भाषण दिँदैछ हौ?
खानेपानीको दुःख छ, अझै पनि समस्या समाधान भएको छैन है, तर हामीले
बहिनी त्यो घर छ नि, घर बनाएको छ नि, कहाँ छ त्यो? राईहरूको त्यो घर बनाएको थियो नि, मैले हिजो देखेको थिएँ क्या, कहाँ छ त्यो? हो र, कहाँबाट आएको तिमीहरू? इटरीबाट। रमाइलो भइरहेछ है। ल छैन अरे, थाहा छैन भने चाहिँ यता कहाँ छ क्या घर चाहिँ? ए यो राईहरूको धनुष। सुन त, त्यो घरहरू बनाएको थियो नि राईहरूको क्या, त्यो पुरानो डिजाइनको घरहरू होइन, गाउँले घर बनाएको थियो नि, कहाँ हो त्यो? उनीहरू कतापट्टि? ए सानोको हो, ठुलो थियो त नि। ए हो, जुमले ठुलो बनाइदिन्थ्यो। ल सबैजनालाई ह्याप्पी चन्डी, बाई बाई। यहाँ राईहरूको यो यसलाई के भन्छ, रारी होइन, यस्तो छ चिन्डुहरू। चिन्डु चिन्डु भन्छ यसलाई होइन, चिन्डु यो। अनि घर बनाएको थियो नि एउटा राम्रो खालको घर, कहाँ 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 हो त्यो चाहिँ? अलिकति तल जानुपर्छ हो। ल हुन्छ, धन्यवाद। हुन्छ, यता तल छ पाट, तल छ किराँत फिल्म यो फर्सीहरू यो यहाँ यो आएर काट्ने यसलाई ढिकी, यो के भन्छ यार, मैले पनि बिर्सिसकेँ। ढिकी। ए नानु, ढिकी कुटेको हो, ढिकी कुटेको। यसलाई के भन्छ? यसलाई त के भन्छ?
हजुर, यतै
यसलाई के भन्छ? ए ओखली, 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 सरी सरी, ओखली।
ओखली हो।
यहाँ यस्तो छ। ए यहाँ गोजीहरू यहाँ आनन्द आनन्द खालको छ यहाँ है। भित्र यस्तो राम्रो छ, भित्र जाने एलाउड छैन होला हामीलाई चाहिँ। यस्तो छ यहाँबाट यो मकै।
देउता यो छुनु हुँदैन, अरू जातहरूले अरू जातले छुनु हुन्न होइन, अरू जातले छुनु हुँदैन है। ए ल यस्तो यो लाइट पनि रहेछ त नि यहाँ। यो पुरानो, यो एकदम पुरानो हो, गाउँघरको यो सबै यो है, यो तपाईँको यहाँ सबै छ गाउँघरमा उयो हुने। यस्तो छ, यस्तो राम्रो छ होइन। यो घर बनाउँदाखेरि लगभग यो मौरीको म यो घर भयो होइन। यो घर बनाउँदाखेरि चाहिँ लगभग 3 लाख प्लस भयो भन्ने सुनेको थिएँ होइन। यो छ नि यो हलो है, अनि यो आरी, यो काठ काट्ने होइन, अनि यो मोहलो अरे यो चाहिँ है गाईलाई लगाउने मोहलो है। यो चाहिँ यो ढिकी भइहाल्यो, यो त होइन ढिकी भइहाल्यो। यो ओखली छ, अनि यहाँबाट है ओखली धान कुट्दैछन्, मजाले धान कुट्दैछ है यहाँबाट ओखलीमा। ल आमा धान यहीँ कुट्नुपर्ने होइन, धान लिएर आयो। यहाँ ए हाम्रो बुढी बोजूहरू होइन यहाँ छ्याङ खानु हुँदैछ यहाँ है। यो पार घरमा चाहिँ अब त्यस्तो तरिकाले होइन अब पाहुनाहरूलाई चाहिँ संस्कार गर्छ भनेर यो देखाउनु खोजेको है, यो चाहिँ होइन देखाउनु खोजेको हो। त्यस्तो छ है घर। यो चाहिँ हाम्रो किराँत राजा यलम्बर है, यस्तो छ। यो नि यो पनि यस्तो बनाएको हो, यो हेर न परालै परालले है राम्रो बनाएको रहेछ। यस्तो छ यहाँ खाजा पेटहरू राम्रो छ। राईहरूको तिन चुला देउताहरूलाई चढाउने यो के भन्छ चिउडोमा चिउडो। यहाँबाट चाहिँ सुबिया पारुहाङको यो चाहिँ मूर्ति यहाँ छ है। यस्तो ठुलो बनाएको छ, मजाको बनाएको रहेछ। म त अब धेरै वर्षपछि आएको है, त्यति राम्ररी थाहा छैन। यो भाले चाहिँ किन बनाएको भने यो भाले चाहिँ राईहरूको हरेक पूजाहरूमा अब कुल पूजाहरू भन्छ होइन, त्यस्तोमा चाहिँ यो भाले युज गर्दा रहेछ, प्रयोग गर्दा रहेछ होइन, व्यवस्था गर्दा रहेछ होइन। हेलो ल त्यो छ। मलाई त्यति राम्रो थाहा छैन है अब, तर पनि अब अलिअलि थाहा पाएअनुसार भनिदिएको मात्रै हो। अलिअलि चाहिँ थाहा छ मलाई। अब मेरो साथीभाइहरू राई पनि छ होइन, त्यही भएर हाम्रो अमर साथीलाई लिएर आएको, ऊ पनि राई हो, तर उसलाई पनि राम्ररी थाहा रहेन रहेछ यो बारेमा। अनि त्यही भएर यो चाहिँ शिवचङ पुल रहेछ है। यो यहाँ माछाहरू पालन गरेको रहेछ। यस्तो छ बाटो, अलिअलि बाटो मकै पिस्दैछ।
मकै कोदो धान कुट्दै हुनुहुन्छ।
हजुर
हजुर, अनि अब
एकदम राम्रो रमाइलो भइरहेछ।
सरले त्यसरी गरेर नै हामीलाई हुर्काएको बढाएको,
हजुर हजुर, ऊ त्यो पर चाहिँ गुन्द्री बनाउँदै गरेको हो त्यो पर।
गुन्द्री तानेको, गुन्द्री बुनेको, यहाँ पाहुनाहरूलाई राख्नु पर्यो, पर्यो।
हजुर हजुर, राख्नु पर्यो। हजुर
हाम्रो पुर्खाहरूले पहिला सबै यसरी नै उनीहरूले गरेर हामीलाई सबै हुर्काएको बढाएको हो नि त।
हजुर
अहिले पो आधुनिक वैज्ञानिक युग भन्यो होइन, पहिला त सबै यसै गरेर उनीहरूले एकै पैसा खर्च नगरी हुर्काएको बढाएको हो नि त।
हजुर, यो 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 चाहिँ अब यो चाहिँ लोप भएर नजाओस् भनेर, यो यङ जेनेरेसनले पनि थाहा पाओस् भनेर चाहिँ होइन यस्तो बनाएको है, संरक्षण गरेको है यो चाहिँ है।
अहिले त नजाओस् भनेर यो चाहिँ हाम्रो हजुर संरक्षण होस् भनेर।
ल धन्यवाद। सय डलर सय सय डलर सय। यङ जेनेरेसनहरूले पनि थाहा पाओस् भनेर, यो लोप भएर नजाओस् भनेर चाहिँ यो चण्डीको लास्ट दिनमा चाहिँ यो यहाँ चाहिँ यो पार्कमा चाहिँ यस्तो बनाएको छ है। तपाईँ त्यो छ। ल ल, अब यहाँबाट आउट। ला सरी सरी नानी, सरी सरी। ल यहाँबाट आउट हुँदैछौँ है हामी गेटबाट आउट त भयो तर खै त अब अमर साथीलाई भेटेन, अब फोन गर्नु पर्ला। अब यस्तो भिड छ आज, हराउँदा छु, यति साह्रो भिड छ क्या। यो 17मा पर्छ है यो चाहिँ। लगाइ चाहिँ आजको यो चन्डी भ्लग चाहिँ यति नै है। फेरि फेरि अर्को भ्लग लिएर आउँछु है। ल guys, have a good day, bye.